दर्शकवृन्द, म यति बेला काठमाडौँको मुटु बबरमहलमा छु। नेपाल टेलिकम, जिल्ला अदालत काठमाडौँ, सिंहदरबार सँगैको अगाडिको यो भागमा तपाईँले देख्न सक्नुहुन्छ सरकारले लकडाउन घोषणा गरिसकेपछि अत्यन्तै सुनसान छ, तर केही फाटफुट्ट मान्छेहरू पैदल हिँडिराखेको र केही सवारी साधनहरू चलिरहेको देख्न सकिन्छ। हामी चाहन्छौँ यो पनि नहोस्। अत्यावश्यक बाहेक कुनै पनि नागरिक सार्वजनिक स्थलमा ननिस्किउन्, आफ्नो घरको ढोकाभन्दा बाहिर ननिस्किउन्। यसैले हामी तपाईँहरूलाई सचेत गराउनका लागि यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँ कोही पनि के हुन्छ र भन्ने खालको मानसिकता राख्नुहुँदैछ भने त्यो तत्काल त्यागिदिनुहोस्, किनभने यो विश्व युद्धभन्दा पनि अत्यन्तै ठुलो घातक, जुनसुकै कुना जुनसुकै ठाउँमा पुग्ने गरी फैलिएको भाइरसको महामारी हो। यो महामारीको लडाइँ जित्नु हामी सबैले जरुरी छ। तपाईँले देख्नु भएको छ एम्बुलेन्स दौडी नै रहेछन्, अवस्था जटिल छ। यसैले राज्यले सचेतनाका लागि नै, राज्यले थप क्षति नहोस् भन्नका लागि नै यो तपाईँका लागि गरेको निर्णय हो। हुनसक्छ धेरैलाई असर परेको हुनसक्छ, तपाईँले खानेकुराहरू खाद्यान्नहरू खरिद गर्न पाइराख्नु भएको छैन होला, तर एक हप्तासम्म जसोतसो पुग्न सक्ने आधारहरू छन्। यदि तपाईँसँग एक हप्तासम्म पनि पुग्दैन, तपाईँलाई खाद्यान्नकै अभाव भयो भने निश्चित ठाउँमा गएर तपाईँले खरिद गर्न सक्नुहुन्छ। त्यो पनि एकदमै सावधानीपूर्वक, मास्क लगाएर, हातमा अस्थायी ग्लोभ्सहरू लगाएर र पूर्ण रूपमा सुरक्षित भएर तपाईँ आफ्ना खाद्यान्न बन्दोबस्तीका सामानहरू, औषध उपचारका व्यवस्थाहरू गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै स्वास्थ्य जटिलता आयो भने विभिन्न ठाउँमा तपाईँले कल गर्न सक्नुहुन्छ। नेपाल प्रहरीको 100मा फोन गर्नुभयो भने त्यो नेपाल प्रहरीको जुनसुकै जिल्लाको पनि हटलाइन फोनमा कन्ट्याक्ट हुन्छ। यसै गरी सम्बन्धित जिल्ला अस्पतालमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, स्वास्थ्य केन्द्रहरूमा, स्वास्थ्य क्षेत्रहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र यसै गरी नेपाल सरकारका अरू निकाय प्रतिनिधि जोसँग पनि तपाईँले कन्ट्याक्ट गरेर आफूलाई परेको स्वास्थ्य समस्याको बारेमा जानकारी गराउन सक्नुहुनेछ र तत्कालै जति सक्दो छिटो तपाईँले उपचार खोज्न पाउनुहुनेछ। म फेरि पनि तपाईँलाई स्मरण गराउन चाहन्छु, के हुँदैछ, बाटो कस्तो छ, के गर्दैछन् भन्ने तपाईँको सोच कौतूहलता पुरा गर्नका लागि पनि तपाईँ प्लिज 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 रोडमा ननिस्किदिनुहोस्, पब्लिक प्लेसमा तपाईँ ननिस्किदिनुहोस्। आम सञ्चार माध्यमले पूर्ण रूपमा सुरक्षित बनेर तपाईँलाई के भइरहेको छ भन्ने सूचना प्रदान गर्न हामी हरदम तत्पर छौँ, हरदम प्रयासरत छौँ। सबै सूचना सञ्चार माध्यम मार्फत सत्य तथ्यलाई मात्रै लिने गरी तपाईँले हेर्न सक्नुहुनेछ। बबरमहल सँगैको यो पुलमा केही व्यक्तिहरू बाहिर निस्केको देखिएपछि सुरक्षाकर्मीहरूले उहाँहरूलाई चेक जाँच गरिराख्नु भएको छ। तपाईँ सचेत हुन जरुरी छ। यो भिडियो जति सक्दो सचेतनाका लागि सेयर गरिदिनुहोस्। काठमाडौँ मात्रै होइन, विश्वभरिका जुनसुकै पनि ठुला सहरहरू, गाउँ बस्ती सबैतिर तपाईँहरू सुरक्षित भएर बसिदिनुहोस्। यसरी कहिल्यै पनि नहिँड्नुहोस्। प्लिज हम्बल रिक्वेस्ट, तपाईँकै लागि सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू तैनात हुनुहुन्छ। यति धेरै सुरक्षा जारी छ। तपाईँलाई नेपाल प्रहरी, नेपाली सेना, नेपाल सरकारका सम्बन्धित निकायहरूले जति बेलै पनि तपाईँलाई सहयोग गर्छन्। यदि अप्ठ्यारो परेमा तपाईँ नआत्तिनुहोस्, नडराउनुहोस्, निर्धक्क भएर आत्मविश्वास दर्बिलो बनाएर सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, आफ्नो घरको कोठामा बस्नुहोस्। तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहोस्, हामी कामना र शुभेच्छा प्रदान गर्दछौँ। आदरणीय दर्शकवृन्द, आज हामी लकडाउनको सातौँ दिनमा छौँ। म काठमाडौँ उपत्यकाको अवस्था यहाँहरूबीच प्रस्तुत गर्नका लागि अहिले काठमाडौँका मुख्य सडकमा आइपुगेको छु। तपाईँले देखिरहेको दृश्य काठमाडौँको तीन कुनेको हो, जहाँ तपाईँले अत्यन्तै फाटफुट्ट रूपमा मात्रै अत्यावश्यक र विशेष पास प्राप्त गरेका सवारी साधन मात्रै गुडेको तपाईँले देख्न सक्नुहुन्छ। एक दुईवटा मात्रै गर्न सकिन्छ, नभए तपाईँले सबै बन्द भएको देख्न सक्नुहुन्छ। बजार, पसल, होटल, रेस्टुरेन्ट कुनै पनि सेवाहरू सुचारू छैनन्, पूर्ण रूपमा बन्द छ, देख्न सक्नुहुन्छ। कहीँ पनि र कुनै पनि खुलेको छैन। यसैले हामी सबै घरमै बस्नु अति जरुरी हुनेछ। केही प्रेसका, स्वास्थ्यका र अति जरुरी रहेर प्रेस पास लिएका र पास लिएका सवारी मात्रै गुडिरहेका छन्। पैदल यात्री कोही पनि हामी देख्दैनौँ। केही मात्रै फाटफुट्ट निस्किन खोजेको देखिन्छ, तर पनि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको हुन्छ। के लिएर आउनुभयो?
खाना लिनु गएको।
खाना कहिलेदेखि सकिएको?
खाना त्यहाँबाट औठाबाट ल्याएको।
कहाँ पाउँदो रहेछ यो?
यता यो महादेव स्थान।
महादेव स्थानको उसमा पाउँछ?
हजुर।
कसरी किन्नु पर्यो? लाइन बसेर कि
होइन, त्यहाँ औठा छ हाम्रो त्यहीँ।
साथीहरूको आफन्तकोबाट ल्याएको?
हजुर।
बजार कहीँ पनि खुलेको छैन, किन्ने ठाउँ छैन?
छैन।
कहिलेदेखि सकिएको थियो खाना?
खाना छ कि छैन, फेरि शामको ल्याउने, फेरि अहिले ल्याउनु पर्छ।
ए ल ल। कहाँसम्म हिँड्नुभयो हजुर?
हजुर, बबरमहल पुगेर सुत्केरी लानुपर्ने थियो, सुत्केरी लगाएको थियो, लानुपर्ने थियो सुत्केरी।
कहाँसम्म हिँड्नुभयो? के को लागि जानुभएको थियो? के लानुपर्ने? ए सुत्केरी?
अनि के अरे त्यहाँ बुझ्न गएको, अनि त्यो के अरे हालको लागि बन्द रहेछ, त्यही भएर। अनि हजुर प्रसुतिमा डिस्चार्ज भयो।
के प्रसुति केन्द्र लान खोज्नु भएको थियो? प्रसुतिमा?
अनि यहाँ अब ठाउँ अब होटलमा बस्नलाई अब धेरै दिन 4-5 दिन भइसक्यो होइन, अब खुल्छ होला खुल्छ भनेर बसेको खुलेन। अनि अब गाउँमा लानु
कुन होटलमा बस्नुभएको थियो? कुन होटलमा बस्नुभएको थियो?
हामी यहाँ जडीबुटी के राजेश के हाउस।
त्यहाँदेखि हिँड्दै बुझ्न आउनुभएको तपाईँ?
यहाँ जडीबुटीबाट हिँडेर तलबाट गएको। अनि अहिले चाहिँ अब केही हुँदैन, केही सोध्यो भने अब यस्तो भन्नुपर्छ भनेर तल बबरमहल
कहाँ गएर बुझ्नुभयो? कहाँ गएर बुझ्नुभयो त? प्रहरीकोमा?
सिडिओमा।
सिडिओमा? के भन्नुभयो उहाँहरूले?
अनि हजुर मिल्दै के अरे अहिले गाडीमा लान चाहिँ मिल्दैन, तपाईँको ट्याक्सी स्याक्सीमा अब सुत्केरी त्यो कार्ड देखाएर डिस्चार्ज गरेर लान मिल्छ।
उहाँहरूले के भन्नुभयो? कहाँ हो घर चाहिँ, कहाँ हो तपाईँको? दोलखा? अनि कसरी लानुहुन्छ त अब ट्याक्सीमा?
अब ट्याक्सीमा त्यही पुलिसले चाहिँ के भनेको छ भने त्यो देखाउनुहोस् अनि त्यो छुट छ, 4-5 जना जान मिल्छ होइन, घरको परिवार जान मिल्छ भनेको छ। के
रिचार्ज कार्ड देखाएर अनि लिएर जानुहुन्छ। अब के जन्मेको थियो, छोरा कि छोरी?
त्यो छोरी
ए कहिले?
भनेपछि 1 गते होइन 8 गते कति गते यहाँ थापथलीमा जन्मेको, सालोको छोरी जन्मे हो।
प्रसुतिमै जन्मेको थियो? ए ए ए अब कहिले लानुहुन्छ त?
अब आज भयो भने आज, नभए भोलि। आज खुल्ने ऊ छ होइन, खुल्ने भयो भने अब त्यहाँ हाल ऊ गरेको छ, अब खुल्यो भने आज बस्छु, अब खुल्यो भने भोलि राम्रै तरिकाले जानु पर्यो, नभए अब त्यही कार्ड देखाएर भए पनि जानु पर्यो।
हस् हस् ल। हरियो तरकारीहरू ल्याउन चाहिँ दिइराखेको छ? भक्तपुरबाट ल्याइराख्नु भएको छ? कहाँ लगेर बेच्नुहुन्छ अब यो?
यो
कुपन्डोल पुर्याउनु पर्ने? सधैँ ल्याउनुहुन्छ?
हजुर, 3 दिनमा ल्याएको।
ए ती 3 दिनमा। हजुरको नाम?
मेरो नाम धर्म
भक्तपुरै हो घर?
राई, मेरो घर बस्ती।
ए भोजपुर। भक्तपुरबाट तरकारी ल्याएर त्यहाँ बेच्नुहुन्छ। कुछ खाया? कुछ खाया?
होइन, क्यों?
कब से? कब से नहीं खाया?
बाय।
कब से नहीं खाया?
बेटा।
दर्शक पनि देख्न सक्नुहुन्छ, बजार पसल, औषधि पसल, यसै गरी सानातिना पोलिक्लिनिकहरू पनि सबै पूर्ण रूपमा बन्द छन्। यो चिराई पोलिक्लिनिक नै बन्द छ। यहाँको फार्मेसी खुल्ला छ। फार्मेसीमा तपाईँले यदि केही स्वास्थ्य समस्या आएमा फार्मेसीमा तत्कालै गएर तपाईँले औषधि किन्न सक्नुहुनेछ।